दर्शकवृन्द हार्दिक नमस्कार। हाम्रो आफ्नै टिभीको अर्को श्रृङ्खला मार्फत अझै सबल र सशक्त ढङ्गको खुराक तपाईँलाई दिने प्रयत्न हामीले गरिरहेका छौँ। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्दै गर्नुहोस् है दर्शकवृन्द। आज हामी अलिक फरक ढङ्गले तपाईँमाझ आउने प्रयत्नमा छौँ। हाम्रो आफ्नै टिभीले आफ्नो नियमित रिपोर्ट र अन्तर्वार्ताको श्रृङ्खला सुरु गरेको धेरै पनि भएको छैन। हिजो मात्रै हामीले नेपाल आइडलमा किन आएनन् राजेश पायल राई, नेपाल आइडलका जजका विषयमा बाहिर बसेर निकै धेरै टीका टिप्पणी गर्ने राजेश पायल नेपाल आइडलमा जज भएको भए के हुन्थ्यो होला, कस्तो बोल्थ्यो होला, कस्तो कमेन्ट गर्थ्यो होला भनेर रिपोर्ट तयार पारेका थियौँ। जनता नेपाल आइडलमा राजेश पायल राईलाई देख्न चाहन्छन् भन्ने विषयमा रिपोर्ट प्रस्तुत गरेको 24 घण्टा नपुग्दै नेपाल आइडलको मञ्चमा राजेश पायल राईलाई उभिएको देख्न पाउँदा सबभन्दा बढी खुसी हाम्रो आफ्नै टिभी परिवार भयो। दर्शकवृन्द, तपाईँले पनि हेर्नुभयो नि राजेश पायललाई, जसका काँक्रा खानु उसैका थाँक्रा माच्नु भने झैँ बाहिर बसेर जसको कुरा काटे, जसको मजाक उडाए, उसैको छेउमा बसेर हेर हेर कति मुस्कुराएका। न्यु बज्राचार्यको खेदो खनेर नथाक्ने राजेश पायल लाजै पचाएर उनैको छेउमा बसी बसी कमेन्ट गर्छन् त बा, बाँच्नुपर्छ देखिन्छ भन्थे, हो रहेछ, देखियो देखियो, यहाँ जे पनि हुँदो रहेछ। दर्शकवृन्द, बाहिर बसेर यो भएन त्यो भएन भनेर भन्न त खुब सजिलो छ, तर आखिर दुलोभित्र छिरेपछि मुसै त हो नि, ची मुसी ची लुरुक्क परेर न्यु बज्राचार्यको छेउमा। अब के भन्नु, तपाईँले पनि देखिहाल्नुभयो। त्यसैले दर्शकवृन्द, कसैको होस्टेमा हैँसे नगर्नुहोस् है, भोलि जो जता पनि लाग्न सक्छ, जो जता पनि लुसुक्क परेर मिल्न सक्छ, गाँसिन सक्छ। हेरेको हेरे हुने त तपाईँ हामी मात्रै हो। गायकी क्षमताको जज गर्नुपर्छ, लुगा कपडाको होइन भनी भनी अन्तर्वार्ता दिने राजेश पायलको जज गर्ने तरिका पनि तपाईँले हेर्नुभयो, देखिहाल्नुभयो। कस्तो लाग्यो हौ तपाईँलाई? बाहिरका बाघ भित्र नेपाल आइडलको मञ्चमा पुगेपछि त बिरालै भएछन् नि, म्याउ घुँडा टेके घुँडा टेके राजेश पायल राईले पनि लाज सरम सब पचाएर निर्लज्ज। हेर्नुहोस् त दर्शकवृन्द, बाँचियो देखियो दर्शन नमस्ते। कति हाँस्नु। दर्शकवृन्द, मन परे सेयर गर्नुहोस्, नत्र कमेन्ट है। अहिलेलाई बाई।